नमस्कार सबैमा। आज म हजुरहरूलाई भन्ने छु, जब म स्कुल पढ्दै थिएँ त्यति बेला हाम्रो शिक्षा गुरुहरूको आचरण कस्तो थियो त। यो भिडियो चाहिँ मैले केवल मनोरञ्जनको लागि मात्रै बनाएको हो, कृपया यसलाई अन्यथा नसम्झिदिनु होला। र मेरो सम्पूर्ण गुरुजनको श्री चरणमा सेवा जनाउँदै प्रणाम गर्दै म मेरो आजको यस भिडियो प्रारम्भ गर्दछु। नम्बर 1 मा मैले नाम लिएको छु हाम्रो हाई स्कुलको विज्ञान शिक्षक सार हिरालाल गिरी सारको नाम। सारको बुझाउने अन्दाज भिन्दै लेभलको थियो, फुल एनर्जेटिक र ऊर्जाले भरिएका हिरालाल सर जतिखेरै एटिएम यानि कि एनी टाइम मस्तीमै हुनुहुन्थ्यो। सारको अफिसदेखि हाम्रो रुमको डिस्टेन्स लगभग 50 मिटरको थियो। ठक्क यत्रो यत्रो एउटा स्केल बोकेर ठक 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 आउनुहुन्थ्यो र सारले कहिले पनि किताबबाट आरम्भ गर्नु हुँदैन थियो, एउटा कहानी अथवा जक्सबाट आफ्नो पाठदान सुरु गर्नुहुन्थ्यो र बहुत इन्ट्रेस्टिङ लाग्थ्यो पढ्न पनि। सार रुममा आइसकेपछि हामीलाई पनि पढ्नु अथवा सुन्नु मजा लाग्थ्यो। र यसै क्रममा मैले 2 नम्बरमा नाम लिएको छु हाम्रो एमई स्कुलको इङ्ग्रेजी शिक्षक सार दीपक पौडेल सारको नाम। दीपक सारको नाम सुन्ने बित्तिकै त्यति बेला सम्पूर्ण स्कुलको स्टुडेन्ट थररर कामथे। सारको यति लामो एउटा स्केल थियो र जब हामीहरूले थाहा पाउँथ्यौँ, हामीहरूलाई कसैले खबर दिन्थ्यो दीपक सर निक्लिनु भयो अफिसबाट आउनु हुँदैछ, हामी लग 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 कामेर बस्थ्यौँ क्लासरुममा। र सारको कुटाइ नखाने त्यति बेला कुनै स्टुडेन्टै छैन। स्कुलमा त स्कुलमा, गाउँमा पनि अगर कसैले केही काम बिगारे भने दीपक सरलाई कम्प्लेन दिन्छु भनिसकेपछि काम तमाम भयो त्यसको। र यसै क्रममा मैले 3 नम्बरमा नाम लिएको छु हाम्रो हाई स्कुलको अङ्क शिक्षक यानि कि सार प्रसाद चन्द्र निरोला सारको नाम। एक शान्तिप्रिय व्यक्ति, ठक्कसँगले एउटा रेजिस्टर बोकेर टक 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 क्लासरुममा आउनुहुन्थ्यो। हामीहरूलाई पनि बडा खुसी हुन्थ्यो, आहा सारले त स्केलै नबोकी आउनुभयो भनेर। तर त्यो रेजिस्टरभित्र लुकाएर ल्याउनुहुन्थ्यो सारले। अनि अब अङ्कको सार हिसाबले अब जब सारले हामीहरूलाई पहिला त आएर यसो इन्ट्रोडक्सन गर्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो, खाखबर सोध्नुहुन्थ्यो, त्यस पछाडि जब होमवर्कको बारेमा सोध्नुहुन्थ्यो अनि हाम्रो 12 बज्थ्यो। अब अङ्क पनि त्यति बेलाको यस्तो थियो, रामले आफ्नो साइकल लिएर आफ्नो घरदेखि दक्षिणतिर 10 किलोमिटर गयो, त्यस पछाडि आएर उत्तरतिर 15 किलोमिटर गयो, त्यसपछि दाहिँतिर गयो लगभग 4 किलोमिटर र बायाँतिर 9 किलोमिटर। लु भन अहिले राम कुन बाटोमा हिँड्दैछ। अब यो खालको अङ्क दिएपछि होमवर्क कहाँबाट हुने? र सारले पनि यसो हल्का पल्का धुलाई चाहिँ दिनुहुन्थ्यो र सारको पनि पढाउने जुन क्वालिटी थियो त्यो पनि एक्सिलेन्ट थियो। र यसै क्रममा मैले 4 नम्बरमा लिएको छु मेरो महागुरु, मेरो बडी एगे प्रसाद उपाध्याय बडीको नाम। बडी एक प्रतिभावान, बडीले कहिले पनि कुनै स्टुडेन्टलाई सायद स्केलले कुट्नु भएन होला, तर बडीको जुन बुझाउने क्वालिटी थियो उहाँले स्केलले होइन आफ्नो मुखले नै, बडीको बोली नै गोली थियो। बडीले पढाउँदाखेरि प्राय भाग उदाहरण तानेर हामीहरूलाई बुझाउनुहुन्थ्यो र एकदम स्पष्टवादी, बडीले बुझाएको टक्रक्काएर मनमा लागिहाल्थ्यो। र बडीको कति प्राय त्यतिखेर हामीहरूलाई पढाएको जस्तो कि बोहिबो जानीले माटिए पिरा, खाबोलै जानीले साउले सिरा भन्ने कतिपय अर्थहरू बडीको मुखदेखि नै सुनेको। र त्यसको पछि एउटा भन्नुहुन्थ्यो छात्रयणङ अध्ययनङ तप न समथिङ के त्यस्तै भन्नुहुन्थ्यो। र यो कतिपय कुराहरू चाहिँ बडी बाको हामीहरूलाई सिकाएको अहिलेसम्म र जीवनमा कहिले पनि बिर्सिने छुइनँ भन्दै म मेरो सानो कहानी यहीँ समाप्त गर्छु। धन्यवाद सबैमा।